के छ 11 को अलि चलि ल 11मा जस्ट पास मात्र कसरी हुने यो भिडियो ल टप सप होइन, जस्ट पास, गेम पनि खेल्ने, चिल, घुम्ने डुल्ने सब गर्ने, हिलाउने, पास पनि चिलमा गर्ने कसरी। 11मा साइन्स पढ्नेहरूको लागि अरू विषय छ भने त झन् सजिलो भएर। को को छ मेन विषय? फिजिक्स, म्याथ र यी नै हो नि हन्ते विषय, अनि बायोलोजी होइन, बायोलोजी पनि हन्ते नै छ, मैले त पढिनँ, अथवा कम्प्युटर साइन्स। मेन भनेको यी तिनवटा विषय हुन् है, फिजिक्स, म्याथ, केमिस्ट्री। जसमा नि मेन कसैलाई म्याथ गाह्रो लाग्छ, फिजिक्स हन्ते विषय भएर र दिनको धेरै पढ्नै पर्दैन र टक्क एउटा रुटिन बनाइदिन्छु ल म। दिनको कति पढ भने जेसुकै गर, दिनको कति पढ, 30 मिनट फिजिक्सलाई हान, बुझ्यौ? 30 मिनट फिजिक्स हान, तिमीलाई जुन साह्रो लाग्छ त्यसमा चाहिँ टाइम बढाउनु पनि सक्छौ ल। मिनिमम यति गऱ्यो भने हुन्छ क्या। म्याथ पढ, कति टाइम पुग्दो रहेछ र है, मुजी चराहरूको अहिले गाँडमा फुट्ने री छिराइदिन्छु ल, कस्तो च्याचो गरेको यहाँहरू कति होइन, मुजी के गरेको यहाँ 30 मिनट भनेको। केमिस्ट्री पनि कति पढ, 30 मिनट, बायो पनि कति पढ, 30 मिनट। साइन्स पढेको छु, नपढी त हुँदैन हेर, त्यस्ता हो। तर 11 12 जति पढ्नु पर्दैन हेर पास गर्नलाई हो, तर कन्सेप्टको लागि चाहिँ 11 राम्रो पढ्नुपर्ने है, खास गरी 12को लागि नि। र नि यति पढ्यो भने भ्याउँछ क्या तिमीहरूले, दिनको 30-30 मिनट सबै विषयमा हेर्नु भनेको इनफ हुन्छ। अरू विषय मुलालाई लात हान, ती जसै पास गर्छु हेर, इङ्ग्लिस नेपाली ती के के छन् होइन। ल अब एउटा चिज गर, अब रिभिजन हान यिनीहरूलाई, रिभिजन पनि कति हान, 30 मिनटै हान ल। 30 मिनटले अलिक पुग्दैन होला हौ यिनीहरूलाई, अलिक पुग्दैन यार, 1 घन्टा हान यार यसलाई, 1 घन्टा आवर। र जम्मा टाइम कति पुग्यो, यहाँ पुग्यो 1 आवर, यहाँ पुग्यो 2 आवर, जम्मा दिनको कति पुग्यो 3 आवर। र डेली कति मात्र पढ्दा भयो, 3 आवर जसै पढ हेर। अझै मैले 12मा 2 घन्टामा पढ्ने बनाइरहेको थिएँ, 11मा किन 3 घन्टा बनाएको भने यो रिभिजनलाई आफै घटाउन पनि सक्छौ। जस्तै रिभिजन तिमीहरूले छोटो टाइममा गर्न सक्छौ भने यहाँ टाइम बढाऊ। 11मा राम्रै पढ्नुपर्छ क्या, 12को लागि हुनु पर्ने त, फेरि पासै मात्र त स्कुलमा हो गर्छौ नि त। ल डेली 3 आवर चाहिँ हान यार 11मा, 12मा गएर मरै हुन्छ फेरि। फेरि पासै मात्र हुने टपिकले इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र हेऱ्यो भने डुब्यो नि त। कन्सेप्ट चाहिँ क्लियर हान, यति नै गर। अब ल 8-9 महिना एक्जाम छ भने के गर, त्यो सुरुको महिना जस्तै ल सुरुको 4 मन्थ के गर, बेस क्लियर बनाऊ, बेस क्लियर बनाऊ। त्यसपछि कति महिना आउँछ हौ, 4 3, त्यसपछि 3 मन्थ के गर भने यो एकदम फलो गर, यो एकदम जेन्युन टेक्निक हो नि, यो एकदम चिलका साथ हाँसी हाँसी यो गर्न सकिन्छ। यो मलाई दिनमा 3 घन्टा पढ्न जति सकिन्छ, त्यसपछि फ्री फायर हान्ने, सुरुमा गेम नहान्नु, सुरुमा पढ्नु अनि मात्र गेम हान्नु, बुझ्यौ? डुल्न जा जे गर हामी यही गर्थ्यौँ। ल के गर, सेट्स प्र्याक्टिस गर, सेट्स मोडललाई मात्र प्र्याक्टिस हान्ने। यो बेस क्लियर गर्ने भनेको सबै बुझ्ने क्या, बुझ्यौ नि, पार्ट सार्ट सबै बुझ्ने हो, यतिमा भ्याइन्छ, जसै भ्याउनै पर्छ यतिमा। त्यसपछि 4 3 7 भइसक्यो, अब कति महिना छ ल, धेरैमा 2 मन्थ 3 मन्थ जति छ, के गर्ने मात्र रिभिजन हान्ने, अरू केही गर्नु पर्दैन, यति फलो गर। ल बेस क्लियर बनाऊ, आफ्नै नोट बनाऊ, अनि बेस क्लियर भएपछि आफ्नै नोट बनाइदिने, अनि सेट्स मोडल प्र्याक्टिस हान्ने, अनि त्यसलाई रिभाइज हान्ने, यति भयो भने इनफ हुन्छ र। यति भयो भने हौ जति नै सुकै ठुलो क्लासमा जाऊ, यति नै हो क्या मेन भनेको, यतिभन्दा टाइम लाग्दैन। दिनकै यति यति पढ्नु भनेको ठुलो कुरो हो क्या। दिनमा कहिलेकाहीँ तिमीले झुक्केर फिजिक्स पढ्छौ, त्यसको 4 दिनपछि फिजिक्स पढ्छौ, त्योभन्दा त दिनकै 30-30 मिनट हेर्नु भनेको त दह्रो खतरा हो क्या। यहाँभन्दा केही छैन, यति गऱ्यो भने हाँसी हाँसी उफ्री उफ्री सुती सुती ठोकी ठोकी पास हुन्छौ। जय जय होस्, यति गऱ्यो भने पास हुन्छौ।